सङ्घ स्थापना गरियो। त्योदेखि नै अध्यक्षको रूपमा म आफै रहेको थिएँ पहिलो कार्यकाल र दोस्रो कार्यकालसम्म पनि। र त्यो पहिलो कार्यकालदेखि नै हामीलाई मगर चलचित्रकर्मी सङ्घ कास्कीलाई अत्यन्तै ठुलो सहयोग भनौँ। उहाँले आफ्नो चलचित्र हामीलाई निःशुल्क प्रदर्शन गरेर त्यहाँ लाग्ने सम्पूर्ण खर्चहरू, टिकट खर्च, हल खर्चदेखि लिएर त्यो चलचित्रबाट उठेको सम्पूर्ण रकम पनि हाम्रो कास्की मगर चलचित्रकर्मी सङ्घलाई नै उहाँले प्रदान गर्नुभएको थियो। आदरणीय दाजु आजको यस कार्यक्रमका सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ र सभाध्यक्ष पनि हुनुहुन्छ, सन्तोष बुढाकोटे मगरज्यू। उहाँले हामीलाई सम्पूर्ण खर्च छुट्याएर पनि 60-70 हजार भन्दा माथि उहाँले हामीलाई नगद थ्रु हामीलाई सहयोग गर्नुभएको थियो। हामी त्यसै कोषबाट चाहिँ अहिलेसम्म पनि मगर चलचित्रकर्मी सङ्घ यहाँसम्म सञ्चालन गर्दै चल्दै आएका छौँ। हुन त बिचमा हाम्रो केही तलमाथि पनि भयो, हामीले केही कार्यक्रमहरू गऱ्यौँ, कहिले रकम सङ्कलन गर्न सक्यौँ, कहिले सकेनौँ पढेर सुनाउन चाहन्छु। मगर चलचित्रकर्मी सङ्घ कास्कीको उन्नति, सामाजिक चेतना अभिवृद्धि र उदाहरणीय नेतृत्व प्रस्तुत गरी संस्थाको विकासमा अमूल्य योगदान पुर्याउनु भएकोमा संस्थाका सदस्य श्रद्धेय श्री शेरबहादुर पिठा मगर सन्तोषज्यूलाई तेस्रो अधिवेशनको यो अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। यहाँको अमूल्य योगदान, निरन्तर परिश्रम र उल्लेखनीय सहयोगको लागि हार्दिक आभार व्यक्त गर्दै भविष्यमा पनि यहाँको साथ, सहयोग र प्रेरणा निरन्तर पाइरहने विश्वास लिएका छौँ। आजको यस कार्यक्रमका विशेष अतिथि हर्क आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देव पुन मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला सम्मानित हुँदै हुनुहुन्छ मगर चलचित्र मेकर हुनुहुन्छ उहाँ। थुप्रै म्युजिक भिडियोदेखि लिएर उहाँले थुप्रै दर्जनौँ दर्जन मगर चलचित्र पनि उहाँले निर्माण गरिसक्नु भएको छ र उहाँ आफूमा एउटा कलाकार पनि हुनुहुन्छ र म्याक्सन 4D स्टुडियोका सञ्चालक पनि हुनुहुन्छ। र मैले अघि भनिसकेँ, मगर चलचित्रकर्मी सङ्घ कास्कीका उहाँ अघोषित भए पनि उहाँ सल्लाहकार हुनुहुन्छ। उहाँको यो मार्गनिर्देश गर्दै हामी यो ठाउँसम्म आज आउन सफल भएका छौँ। यसको निम्ति धेरै धेरै दाइप्रति आभार प्रकट गर्दै यो सम्मान यति बेला ग्रहण गर्दै हुनुहुन्छ आदरणीय दाजु सन्तोष पिठा कोटे मगरज्यूलाई धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। र म आसन ग्रहणलाई जोड्न चाहन्छु। यति बेला हामीमाझ एकजना विशेष अतिथि यहाँ उपस्थित हुनुभएको छ। उहाँ सञ्चारकर्मी हुनुहुन्छ, मगर भाषा प्रशिक्षक पनि हुनुहुन्छ। उहाँ विभिन्न संस्थामा अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ। मैले सबै नाम लिन यहाँ लिँदाखेरि यहाँ धेरै समय जाला जस्तो लाग्छ। उहाँ थुप्रै सङ्घ संस्थामा हुनुहुन्छ, मेरो आदरणीय मित्र पनि हुनुहुन्छ। रुद्र श्रेष्ठ मगरज्यूलाई आफ्नो विशेष अतिथिको आसन ग्रहण गर्ने म अनुरोध गर्न चाहन्छु।